ॐ सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सद्मङ्गलः मङ्गलं सद्बुद्धिश्च बुधो गुरुश्च गुरुतं शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। नमस्कार एवं हार्दिक स्वागत छ सदाझैँ आज पनि आजको पञ्चाङ्ग, आजको शुभ साइत र आजको राशिफल लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी। आजको पञ्चाङ्ग र आजको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ यस विषयमा डिटेल्समा जानकारी गराउनेछु। स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ र आफ्ना केही प्रश्न जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा यहाँहरूले हामीलाई राख्न सक्नुहुनेछ भन्दै र आजको लाभ अमृत बेला कुन समयमा रहला अथवा के गर्दा राम्रो होला, कुन समय यहाँको लागि राम्रो छ, यी सम्पूर्ण कुराहरूको बारेमा म जानकारी गराएर अगाडि बढ्नेछु। प्रिय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि यहाँहरूले राख्न सक्नुहुनेछ। धेरै दर्शक महानुभावहरू आइसक्नु भएको छ। अब म ढिला नगरिकन आजको पञ्चाङ्गतर्फ जाँदैछु। आजको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ यस विषयमा जानकारी गराउन गइरहेको छु। विक्रम सम्वत 2077 साल चैत महिनाको 14 गते शनिबार, तदनुसार 2021 मार्चको 27 तारिक फाल्गुन शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। 2:57 राति, तदुपरान्त पूर्णिमा तिथि लाग्नेछ र भोलि फाल्गु पूर्णिमा रहेको छ। फाल्गु पूर्णिमाको बारेमा पनि म भोलिको कार्यक्रममा केही विशेष यहाँहरूलाई जानकारी गराएर अगाडि बढ्नेछु, के गर्दा राम्रो हुन्छ, के गर्ने भन्ने विषयमा। नक्षत्र मध्ये पूर्व फाल्गुनी नक्षत्र रहेको छ बेलुकी 7:07 तदुपरान्त उत्तर फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। आज चन्द्रमा सिंह राशिमा रहनेछन् भने सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। आजको कुल दिनमान 30 घडी 40 पला आजको कुल दिनमान रहेको छ। आजको राहुकाल बिहान 9 बजेदेखि 10:30 बजेसम्मको समय अवधिभर कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगरिदिनु होला। 9 बजेदेखि 10 बजेसम्मको समयमा राहुकाल रहने भएको हुनाले प्रत्यक्ष सूर्यले राहुलाई प्रभाव पारेको दिन भएको हुनाले राहुकालमा गरिएका कामहरूमा विघ्न बाधा र विलम्ब हुने भएको हुनाले राहुकालमा कुनै पनि कामहरू नगरिदिनु होला। त्यस्तै गरेर राहुकाल पूर्व दिशामा, दिशाशूल पनि पूर्व दिशामा रहनेछ र आज शुभ यात्रा अथवा यात्रा गर्ने सोचमा हुनुहुन्छ भने विशेष गरेर उत्तर र पूर्व दिशाको यात्रा अति नै शुभ हुनेछ। तिल खाएर, कालो तिल खाएर यात्रा गर्नुभयो भने यात्रा शुभ हुनेछ अथवा यात्राबाट यहाँहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। जुन प्रयोजनका लागि तपाईँहरूले यात्रा गर्ने सोच बनाउनु भएको छ, यात्रा गर्नुभएको छ, तत्सम्बन्धी प्रतिफल यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। कन्याको दर्शन र तिल खाएर यात्रा गर्नु सर्वोत्तम मानिएको छ। विशेष गरेर आजको दिनको लाभ र अमृत बेला कुन समयमा रहला, कुन समयमा काम गर्दाखेरि अझ बढी फाइदा होला भन्ने विषयमा चाहिँ म आजको लाभ र अमृत बेला, शनिबारको दिन लाभ र अमृत बेला 10:28 पछि चर बेला प्रारम्भ हुनेछ 12:10 तत्पश्चात 12:10 पछि 1:42 सम्मको समय लाभ बेलाको रहेको छ। प्रिय दर्शक महानुभावहरू, लाभ बेला सँगसँगै अमृत बेला पनि सँगै चल्ने भएको हुनाले 1:42 देखि 3:14 सम्मको समय अवधिभर गरिएका कामहरूबाट यहाँहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यानि कि अमृत बेला यहाँहरूले त्यो समयमा पाउन सक्नुहुनेछ। त्यसकारणले लाभ अमृत बेलामा कामहरू प्रारम्भ गर्ने अथवा शुभ मुहुर्तमा कामहरू प्रारम्भ गरियो भने अझ बढी फाइदा र यहाँहरूले सोचे अनुरूपको सफलता प्राप्त गर्न सहज हुने भएको हुनाले यी समयमा तपाईहरूले कामहरू सम्पादन गरिदिनु होला। आजको पञ्चाङ्ग, आजको तिथि विशेष र विशेष गरेर शुभ यात्रा, राहुकाल, अमृत बेला, लाभ बेला सँगसँगै अब म मेषदेखि मीनसम्म 12वटा राशिले के कस्तो सम्भावना, चुनौती, अवसरहरू लिएर आएको छ यो विषयमा म जानकारी गराउँदैछु। कृपया यहाँहरूले हामीलाई कार्यक्रम समय अवधिभर सम्पूर्ण कुराहरू जान्नका लागि समय कार्यक्रम अवधिभर यहाँहरूले हामीलाई हेरेर साथ दिनुहोला, किनकि म महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउँदैछु। र विशेष गरेर होली किन मनाइन्छ, होली मनाउनुको वैज्ञानिक कारण के हुन सक्छ, होलीमा प्रयोग गरिने रङको बारेमा म केही जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। होली के हो, होलिका दहन भएको दिन र होली फाल्गु पूर्णिमा भनेर भन्छ। फाल्गु पूर्णिमाको दिनमा जसँग पनि हामी रिसाएका छौँ अथवा रुष्ट छौँ त्यस्तो व्यक्तिहरूसँगको एउटा सहकार्य अथवा बोलचाल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि खुसी अथवा एउटा उत्सवको रूपमा मनाइने यस फाल्गु पर्व भारत तथा नेपाल हिन्दू बाहुल्यता, हिन्दू भएको ठाउँमा अथवा हिन्दूहरूको बाहुल्यता भएको ठाउँमा यसको ठुलो महत्त्व छ र एकदमै यसलाई महत्त्वका साथ मनाइन्छ। विशेष गरेर पहाडमा भोलि मनाइन्छ भने तराईका जिल्लाहरूमा भने पर्सि मनाइन्छ। यो कोभिडको कारणले गर्दा विशेष गरेर यो वर्षको होली घरमै बसेर मनाइदिनु होला। यो त्रेता युगसँग जोडिएको प्रसङ्ग पनि यसमा छ। म केही कुराहरू जानकारी यहाँहरूलाई गराउनेछु। होलिका दहन कसरी भयो, त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादलाई चाहिँ किन जलाउन खोजियो, प्रहलादसँग पनि यो प्रसङ्ग जोडिन्छ होलिकाको। हिरण्यकश्यपका पुत्र प्रहलाद आफ्नै बहिनी यानि कि प्रहलादकी फुपू होलिकाले आगोमा भस्म पार्न खोज्दा होलिका आफै जलेर भस्म भएको दिन र विष्णु भक्त प्रहलादलाई केही नभएको त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु गरिएको। यसका विभिन्न खाले धार्मिक मान्यताहरू छन्, वैज्ञानिक कारणहरू छन्। यस विषयमा पनि म केही यहाँहरूलाई अवश्यमेव जानकारी गराउनेछु। यहाँ एकजना दर्शकले, एकजना भक्तले पहिला राशिफल भनेर भन्नुभएको छ। सम्भवतः उहाँलाई हतार पनि होला, राशिफल हेरेर कतै जानुपर्ने पनि हुन सक्छ। त्यस कारणले गर्दा म अब भने ढिला नगरिकन यहाँहरूलाई धेरै प्रतीक्षा नगराइकन मेषदेखि मीनसम्मको राशिफलले के कस्तो सम्भावनाहरू र चुनौती बोकेर लिएर आएको छ यस विषयमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि आजको दिन आफन्तसँगको सम्बन्ध, नजिकका व्यक्तिहरूसँगको सम्बन्धमा भने केही कमी कमजोरीहरू महसुस हुन सक्छ अथवा समस्याहरू सिर्जना हुन सक्छ। अलिकति विचार गरेर अगाडि बढ्नुहोला। मनमा खराब विचारहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू देखियो। विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गरिदिन सक्छन्। यात्रा गर्दै हुनुहुन्छ अथवा आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक गरिदिनु होला। मेष राशिका व्यक्तिका लागि 5 अङ्क शुभ अङ्क आजको दिन। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि विशेष गरेर आज मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। वैदेशिक क्षेत्रसँगका सम्बन्धित कामहरू बन्नेछन्। नयाँ धन आर्जन गर्ने अवसरहरू प्राप्त हुनेछ भने सन्तान पक्षबाट राम्रो सुख सन्तुष्टि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर आजको दिन नजिकका व्यक्तिहरूसँगको सहकार्यले एउटा उचाइमा पुर्याउनेछ। आर्थिक कारोबार आजको दिन सबल भएर जानेछ। 8 अङ्क वृष राशिका व्यक्तिका लागि शुभ अङ्क आजको दिन। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि नोकरी तथा व्यवसाय र आम्दानीका आय स्रोतमा विभिन्न खाले बाटाहरू पहिलाउन सकिनेछ। प्रतिष्ठित काम गर्ने अवसरहरू प्राप्त हुनेछ भने पुराना साथीभाइसँगको भेटघाट, भ्रमणले मन प्रसन्न रहनेछ, मन चङ्गा रहनेछ। आजको दिन मिथुन राशिका व्यक्तिका लागि 12 अङ्क शुभ अङ्क। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि लामो समयदेखि लागेको रोग अथवा लामो समयदेखि स्वास्थ्य सम्बन्धी समस्याहरू झेलिराख्नु भएको छ भने आजको दिन केही कम भएर जानेछ। रोगबाट मुक्ति मिल्नेछ। पराक्रमिक काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। सञ्चित धन सञ्चित गर्ने अवसरहरू, धन सञ्चित गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने अरूलाई सम्झाउने, बुझाउने र अरूको कामहरू गरेर अगाडि बढ्ने जस्तो दिन देखियो कर्कट राशिका व्यक्तिका लागि। 11 अङ्क शुभ अङ्क आजको दिन। पाँचौं राशि सिंह राशि। सिंह राशिका लागि भने मान सम्मानमा वृद्धि भएर जानेछ।
लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। पुराना साथीभाइको सहयोगले कामहरू सम्पादन हुनेछन्। विपरीत लिङ्गीको सहयोग मिल्नेछ। प्रेम प्रस्तावको योग देखिन्छ भने आजको दिन मिष्टान्न भोजन प्राप्ति र वाहन सुखको प्राप्तिको योग देखिन्छ। उद्योग व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन विशेष फलदायी दिनको रूपमा लिन सकिनेछ। 3 अङ्क शुभ अङ्क सिंह राशिका व्यक्तिहरूका लागि। छैटौं राशि कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि भने मनमा विभिन्न खाले विचारहरू उत्पन्न हुन सक्छन्। प्रतिष्ठामा पनि वृद्धि भएर जानेछ भने आफन्त तथा साथीभाइहरूसँगको सम्बन्धमा भने केही कमजोरी महसुस हुन सक्छ अथवा असमझदारी बढ्न सक्छ। पार्टनरसिपमा गरिएका कामहरूबाट केही सावधानी अपनाउनुहोला र नजिकको व्यक्तिसँग केही विवाद हुन सक्ने सम्भावना पनि छ। अलि विचार गरेर अगाडि बढ्नुहोस्। 5 अङ्क कन्या राशिका व्यक्तिका लागि शुभ अङ्क आजको दिन। तुला राशि। तुला राशिका व्यक्तिका लागि विशेष गरेर विदेशसँग रिलेटेड कामहरू बन्नेछन्। विदेशका अवसरहरू प्राप्त गर्नुहुनेछ। बोलीको प्रभाव बढ्नेछ। अरूलाई विशेष गरेर सम्झाउने बुझाउने काम विशेष गरेर तुला राशिका व्यक्तिहरूका लागि नयाँ साथीभाइसँगको सम्बन्ध सुमधुर भएर जानेछ। यात्रा गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला। आर्थिक कारोबार र जग्गा जमिन सम्बन्धी कारोबार गर्दा गरिदिनु होला। 1 अङ्क तुला राशिका व्यक्तिका लागि शुभ अङ्क। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि विशेष गरेर धार्मिक तथा सामाजिक कार्यमा सरिक भइनेछ। मान सम्मानमा वृद्धि भएर जानेछ। आध्यात्मिक शक्ति बढ्नेछ भने विशेष गरेर प्रतिस्पर्धात्मक कार्यमा उच्चतम सफलता यहाँले प्राप्त गर्न सक्नुहुनेछ। जटिलभन्दा जटिल कार्यहरूलाई पनि सजिलै सम्पादन गर्न सक्ने योग देखियो। वृश्चिक राशिका व्यक्तिका लागि 7 अङ्क शुभ अङ्क आजको दिन। धनुराशि। धनुराशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। प्रेम प्रस्ताव आउन सक्छ। श्रीमान श्रीमती बीच सम्बन्ध सुमधुर भएर जानेछ। लामो समयदेखि बिग्रिएका कामहरू सम्पादन हुनेछन्। मनोरञ्जनात्मक कार्यमा धन खर्च हुने देखिन्छ भने यात्रा गर्ने अवसरहरू प्राप्त हुनेछ। कुनै प्रतिष्ठित व्यक्तिको सहकार्यले यहाँको आजको दिन शुभ र कामहरू सजिलै सम्पादन हुनेछन्। धनुराशिका व्यक्तिका लागि 9 अङ्क शुभ अङ्क आजको दिन। दशौं राशि मकर राशि। मकर राशिका व्यक्तिका लागि यात्रा गर्दै हुनुहुन्छ भने सोच विचार गरेर गर्नुहोला। नजिकको व्यक्तिहरूले तपाईँलाई फसाइदिन सक्ने सम्भावनाहरू पनि देखिएको छ। त्यसकारणले अलि विचार गरेर अगाडि बढ्नुहोला। सामाजिक, धार्मिक तथा अरूको काम गरेर अगाडि बढ्ने र अरूको काममा धेरै समस्याहरू सिर्जना हुने, त्यस्तै गरेर काम समयहरू व्यतीत हुने योग देखिएको छ। 8 अङ्क मकर राशिका व्यक्तिका लागि शुभ अङ्क आजको दिन। 11औं राशि कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि प्रतिस्पर्धात्मक कार्यमा सफलता प्राप्त हुनेछ। साहित्य लेखन क्षेत्रमा लाग्नुहुने व्यक्तिहरूका लागि, त्यस्तै गरेर व्यवसाय गर्ने व्यक्तिहरूका लागि, सेयर बजारमा लाग्ने व्यक्तिहरूका लागि र आर्थिक कारोबारमा पनि एकदमै राम्रो सफलता आज मिल्नेछ। कुनै शुभ समाचार यहाँले सुन्न पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमणको योगहरू देखिएको छ भने वाहन प्राप्तिको योग आजको दिन देखिएको छ। अन्त्यमा मीन कुम्भ राशिका व्यक्तिका लागि 10 अङ्क शुभ अङ्क। अन्त्यमा मीन राशि। मीन राशिका जातकहरूका लागि रोकिएका कामहरू सम्पादन हुनेछन्। पशु चौपाया र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष आजको दिन फलदायी दिनको रूपमा लिन सकिनेछ भने धार्मिक आस्था बढेर जानेछ भने आम्दानी सँगसँगै खर्च पनि अलि वृद्धि हुनेछ। खर्चले गर्दाखेरि विशेष गरेर एउटा किसिमको मनमा खराब विचारहरू पनि प्राप्त हुने अथवा खराब विचारहरू पनि उत्पन्न हुन सक्ने सम्भावना देखिएको हुनाले अलिकति विचार गरेर अगाडि बढ्नुहोला। मीन राशिका जातकहरूका लागि 6 अङ्क शुभ अङ्क आजको दिन विशेष गरेर मान्न सकिन्छ। प्रिय दर्शक महानुभावहरू, आजको राशिफलले जे जस्तो भने तापनि यहाँहरूको दिन शुभ रहोस्। देवाधिदेव महादेवले यहाँहरूको सबैको कल्याण गरून्, हाम्रो शुभकामना। त्यस्तै गरेर होली पर्व हामीले मनाउँदैछौँ हर्ष उल्लासका साथ, आपसी सद्भावको रूपमा पनि यसलाई लिन सकिनेछ। साथीभाइ घर परिवारसँग एउटा किसिमको रङको पर्व होली भनेर हामीले तराईदेखि पहाडदेखि विभिन्न जातिहरूले मनाउँदै आइराखेको हामीले पाउन सक्छौँ। नेपाल मात्रै नभएर विश्वका धेरै ठाउँहरूमा तपाईहरुले हेर्न सक्नुहुन्छ। पाश्चात्य मुलुकहरूमा पनि होलीको विशेष बढ्दो प्रभाव तपाईहरुले देख्न सक्नुहुनेछ। विशेष गरेर हामी फेरि सिंह राशिको भनिदिनुहोस् न भनेर भन्नुभएको छ। कृपया यहाँहरूले फेरि अहिले एकछिनमा तपाईहरुले हेर्न सक्नुहुनेछ, यो भिडियो हामीले अपलोड गर्छौँ। जस्तो रङको महत्त्व के हुन सक्छ, रातो रङको आफ्नै महत्त्व छ। रातो रङलाई शक्ति र सौभाग्यको सूचक मानिएको छ। त्यसैले देवताहरूले रातो रङ को पहिरन लगाएका हुन्छन्। अधिकांशलाई मनपर्ने रङ पनि रातो हो। यसलाई शुद्धता एवं पवित्रताको प्रतीक पनि मानिन्छ। हरेक धार्मिक कार्यमा यसको प्रयोग गरिन्छ भने स्वच्छ, सफा र चित्तशुद्धिको प्रतीकका रूपमा पनि रातो रङलाई विशेष प्राथमिकताका साथमा लिगिने गरिन्छ। रातो रङलाई साहसिक र प्रेमको प्रतीक पनि भनिन्छ। त्यसकारणले रातो रङको आफ्नै महत्त्व रहेको छ। हरियो रङ भनेको प्राण, जीवनसँग सम्बन्धित रङ हो एवं मार्मिकताको प्रतीक पनि यसलाई लिन सकिन्छ। यसलाई जीवन शक्तिको भित्री मर्म बुझ्ने जीवित रङ पनि भन्न सकिन्छ। हरियो रङ मन पराउने मानिसलाई प्रकृतिको एकदमै माया लाग्ने खालको हुन्छन् भने झैँ झगडा पटक्कै मन पराउँदैनन् यदि हरियो रङ मन पराउने यदि व्यक्तिहरू छन् भने। त्यस्तै गरेर पहेँलो रङ भनेको धर्म र एउटा धर्म कर्मप्रतिको विश्वास लाई लिन सकिन्छ। पहेँलो रङ विशेष गरेर धार्मिक हिसाबले साधु सन्तको पनि पहेँलो रङ गेरुवा रङ हुन्छ। त्यसकारणले ज्ञानको प्रतीक हो, धर्मको प्रतीक हो। पहेँलो रङ एउटा स्वच्छताको प्रतीक हो। त्यसकारणले पहेँलो रङ मन पराउने व्यक्तिहरू एकदमै आत्मीय व्यवहारका हुन्छन्। त्यस्तै गरेर विभिन्न खाले रङको आफ्नो आफ्नो महत्त्व छ। होली पर्वको विशेष विशेष शुभकामना यहाँहरूलाई दिँदै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यी यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर म भोलि पुनः यसै समयमा उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी बिदा माग्दछु। हस्त नमस्कार, शुभ दिन।